द्वन्द्वकालीन घटना छानबिन गर्ने दुई आयोगमा पदाधिकारीको नाम सिफारिससँगै कानुन संशोधनको प्रक्रिया पनि अघि बढाइएको छ। यसले पीडितमा आशाको केही संचार त गरेको छ, तर आयोगलाई निर्बाध रूपमा काम गर्न दिनका लागि कानुन कसरी संशोधन गरिन्छ भन्ने यकिन भने भइसकेको छैन।
यस अघिका पदाधिकारीले उजुरी सङ्कलन बाहेक नतिजा देखिने कामै नगरी 4 वर्ष गुजारेर बिदा लिएको सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा नयाँ पदाधिकारीको नाम सिफारिस भएको छ। पूर्व प्रधान न्यायाधीश संयोजक रहेको समितिले 10 महिना लगाएर पदाधिकारी छनौट गरेको हो।
विभिन्न प्रोसेसमा निकै लामो समय लागेको थियो। विभिन्न प्रोसेसले काम गरेका प्रक्रियाहरू सबैको आज अन्त्य गऱ्यौँ। हामीले चाहिने 10 जनाको 5 जना के अरे सत्यनिरूपण तथा मेलमिलाप र उतापट्टि मेलमिलापमा गरेर 10 जनाको नाम सिफारिस गऱ्यौँ।
कानुन संशोधन नभएसम्म यी दुवै आयोगले काम गर्न नसक्ने भएकाले यस सम्बन्धी प्रक्रिया पनि अगाडि बढाइएको छ। सरकारले सत्तारूढ नेकपा र प्रतिपक्षी काङ्ग्रेसका नेतालाई सातै प्रदेशमा खटाएर द्वन्द्व पीडितहरूसँग सुझाव सङ्कलन गरिसकेको छ। आयोगका यसअघिका पदाधिकारीले कानुन कमजोर भएका कारण उजुरी सङ्कलन बाहेकको काम गर्न नसकेको बताएको पृष्ठभूमिमा पीडितले गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाका दोषीलाई कारबाहीको दायरामा ल्याउन सुझाव दिएका छन्। ती सुझावबारे प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 2 दिन लगाएर ब्रिफिङ लिएका थिए। नेकपा र काङ्ग्रेस बीच आयोग सम्बन्धी कानुन संशोधनको सहमति समेत भइसकेको छ। सर्वोच्च अदालतले 2071 सालमै हत्या, अपहरण, व्यक्ति बेपत्ता पार्ने कार्य र बलात्कारलाई आम माफी दिन नहुने कानुन बनाउन आदेश दिइसकेको छ। तर कानुन संशोधन कसरी गरिन्छ यकिन भइसकेको छैन।
सत्य स्थापित गरिसकेपछि मेलमिलाप गर्ने कुरा दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ पीडितहरूको माग सम्बोधन गर्ने कुरा हो। चौथो कुरा चाहिँ यदि एक्सेस भएको छ, जनयुद्ध सञ्चालन गर्दाखेरि पनि उसको नर्म्सभन्दा बाहिर गएर अपराधहरू गरेको छ, जनयुद्ध दमन गर्दा पनि उसको नर्म्सभन्दा आदेशभन्दा बाहिर गएर चाहिँ ज्यादती गरेको छ भने त्यस्ता विषयवस्तुहरूलाई मुद्दा चलाउने हो भन्ने कुरामा शीर्ष नेताहरूको कोही कतै विमति छैन। यो चाहिँ बडा महत्त्वपूर्ण विषय हो। यही ठाउँमा पुग्नका निम्ति सायद यतिका समय लाग्यो होला, हिजो यो ठाउँमा नपुगेका कारणले समाधान भएन होला, आज यो ठाउँमा पुग्नु भएको छ।
13 वर्ष पहिले 2 वर्षभित्र द्वन्द्वकालीन घटना छानबिन गर्ने गरी शान्ति सम्झौता भएको थियो। तर 6 महिनाभित्र बनाउने भनिएका आयोग नै 8 वर्षपछि गठन भए। 4 वर्षमा उजुरी सङ्कलन बाहेकका कामै नगरेका आयोग 11 महिनादेखि पदाधिकारीविहीन छन्। यो पृष्ठभूमिमा अब बन्ने आयोगले विश्वसनीय प्रक्रियाद्वारा पीडितलाई न्यायको अनुभूति दिनुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।